बाँध्ने तरिका एकछिन एकपल्ट मलाई देखाइदिनुहोस् त। हो, यो चाहिँ हाम्रो प्रायः चाहिँ हामी हिमालमा हिउँमा जाँदाखेरि चिप्लिँदाखेरि चाहिँ हामी चाहिँ चोयाबाट बान्थ्यौँ है।
यहाँ हेर्नुहोस् है। हजुर हजुर, हामी चाहिँ यहाँ नरिवलको डोरी।
नरिवलको डोरीले बान्नुभयो, अब चिप्लिनबाट जोगाउँछ।
हजुर, धेरै।
यो
काठमाडौँबाट दाइ। हजुर
काठमाडौबाट पाईप तान्न धरान आउनुभयो,
हजुर, मेरो यो ठुलो सपना थियो, आज पुरा भयो।
सपना पुरा भयो।
हजुर, विश्वास थियो मलाई, किनकि अब जुन हाम्रो हर्क साम्पाङको श्रमदानमा चाहिँ यहाँको धरानको जनताहरूले साथ दिइराख्नु भएको, जति दुःख गरिराख्नु भएको थियो नि, त्यो चाहिँ हो नि, कहाँ होइन भन्ने त्यस्तो पनि हुँदैन नि।
अनि आजको यो क्राउड, यो भिडले पनि प्रमाणित गर्छ।
हजुर हो, मलाई त उहाँ बसेर पनि गरिराख्नु भएको छ, गरेकै हो भन्ने विश्वास नै थियो।
भाइ हो, ए भर्खरको रहेछ नि त। अनि भर्खरको जलसोधा प्रायः 17कै मान्छे मात्र छोरिरहेको हुन्छ क्या, 17को हुनुहुन्छ।
सत्रको, हामी सत्रको।
टोल विकास लाग्छ।
त्यो आफ्नो आफ्नो बुझाइमा भर पर्छ। मलाई चाहिँ उहाँको व्यवहार, बोली सब चिज राम्रो लाग्छ।
अलिकति
अगुवाई गर्ने साथीहरू यो सेतो टी सर्ट लाउने मान्छेहरूले बाँधिदिनु है। पुराना श्रमदाताहरूले सर
यसरी आमा छोरी हो क्या तपाईँहरू?
हजुर
छोरीलाई पनि ल्याउनु भयो, किन आज छुट्टी भएर पढ्दैन?
हजुर हजुर हजुर, आज शनिबार हो नि त,
हजुर। अनि यो बाँध्ने तरिका एकछिन एकपल्ट मलाई देखाइदिनुहोस् त।
बिदा छ त्यही भएर।
हो, यो चाहिँ हाम्रो प्रायः चाहिँ हामी हिमालमा हिउँमा जाँदाखेरि चिप्लिँदाखेरि चाहिँ हामी चाहिँ चोयाबाट बान्थ्यौँ है।
यहाँ हेर्नुहोस् है। हजुर हजुर, हामी चाहिँ यहाँ नरिवलको डोरी।
नरिवलको डोरीले बान्नुभयो, अब चिप्लिनबाट जोगाउँछ।
हजुर हजुर, धेरै धेरै सपोर्ट।
यो एउटा तरिका हो पक्कै पनि। अब यसले निकै चिप्लिनबाट जोगाउँछ।
हजुर हजुर, एकदम।
कहाँबाट आउनु तपाईँहरू चाहिँ?
धरान 11।
धरान 11बाट।
हजुर,
11 नम्बरमा यसभन्दा अगाडि झारिएको कोखाकोलाको पानी खाइरहनु भएको छ?
खाइरहेछौँ, चलाइरहेछौँ।
कोखाको मात्र होइन, त्यहाँ त पकुवाको पनि छ।
पकुवाको पनि छ।
कति भाग्यमानी तपाईँहरू, त्यही भएर पनि लाग्नुभएको।
हामी त धेरै धेरै भाग्यमानी, एकदम एकदम।
कति दिन भयो यसरी लागिरहनु भएको अथवा सुरुवातीदेखि हो के छ?
हामी आज 40 हप्ता जति भयो।
40 हप्ता सुरुवातीदेखि कि यो दोस्रो प्रोजेक्टबाट?
हजुर, दोस्रो प्रोजेक्टबाट भइसक्यो
दोस्रो प्रोजेक्टमा चाहिँ 40 हप्ता भइसक्यो, 40 दिन भयो।
भयो। हप्ता हप्ता दिन होइन, हप्ता 40 हप्ता, शनिबार शनिबार।
ए त्यही त, 40 हप्ता भयो। 40 हप्ता भनेको शनिबार 40 दिन त भयो नि त, एक हप्ताले एक दिन गर्दाखेरि 40 दिन लगातार हप्तामा एकचोटिको दरले।
हजुर एकदम दरले।
आमा छोरी नै कि आमा एक्लै?
कहिले आमा छोरी, कहिले म एक्लै, कहिले छोरी एक्लै।
छोरी पालै पालो गरेर।
हजुर, पारै पार।
अनि तपाईँहरूको घरमा चाहिँ को हुनुहुन्छ?
हाम्रो घर आज खाली नै छ।
होइन, घर परिवार के छ, कसो छ?
परिवारमा चाहिँ अहिले आमा बुवा हुनुहुन्छ, सासू ससुरा मेरो, अनि दुईटा छोरी, अनि म, हामी 5जना मात्रै हो।
ओहो, हजुर। सासु ससुरालाई भनेरै आउनुहुन्छ?
अब हो नि, म नआउँदा मेरो ससुरा आउनुहुन्छ, अनि ससुरा बुढो हुनुहुन्छ र पनि आउनुहुन्छ।
सासु ससुरा, ओहो ससुरा है, कति वर्षको हुनुहुन्छ ससुरा चाहिँ?
ससुरा भाइ मलाई पनि बाँधिदिनु न, यहाँ आएन त।
यो पनि बाँध्ने एउटा तरिकै हुने रहेछ है।
मैले नि आजै सिकेको हो।
यो बाँध्ने तरिका कामले काम सिकाउँछ भन्ने कुरोहरू बाँध्ने तरिका नै यसरी सिकिँदै गएको छ मित्रहरू।
म पहिलोचोटि हो, अघि हेरेर चाहिँ मैले नि जानेको।
ए पहिलोचोटि भाइ चाहिँ कहाँबाट आएको?
हजुर, हामी सुमनटार।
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 सुमनटार भनेको धरानै होइन?
हुन्छ, धेरै छोटो छोडिदिनु, छोडिदिनु।
हजुर,
पढ्नु कति भयो सुमनटार?
सुमनटार धरान 4।
ए धरानचार।
हजुर
धरानचारको मान्छेहरू पनि आउनुभयो।
हजुर
त्यसो त फेरि अब धरानचारको ले यो पानी खान नपाए पनि एउटा सहयोगको लागि है।
हजुर,
अरू कतिजना आउनुभएको छ सुमनटारबाट चाहिँ?
हामी 40 जना जति छौँ।
ओहो, 40जना।
हजुर,
के त्यस्तो सङ्घ संस्था अथवा व्यक्तिगत रूपमा के कसरी आउनुभएको छ?
हामीहरू एउटा व्यक्तिको रूपमा एउटा अब सुमनटार एउटा टोलबाट सबै हजुर मिलेर।
टोल विकास संस्था छ। हजुर।
खै त भाइ, यो होइन।
ओहो, युवाहरू जोस नागर।
हजुर, हामी युवाहरू थुप्रो आएको छौँ।
हाम्रो मेयरले भन्नुहुन्छ नि, युवाहरू क्यारम बोर्ड खेल्ने युवाहरू आइदिनु पर्यो, गुहार्नुहुन्छ नि त होइन?
हजुर, होइन,
फेरि कतिपयले त्यसो भन्दाखेरि नराम्रो मान्छ क्या
म त खुसी लागिरहेछ आज, जे होस् सघाउनु पाइयो पहिलोचोटि आज।
है। आज पहिलोचोटि, अघिल्लोचोटि को प्रोजेक्टमा आउनुभएको थियो या यसपटकको फर्स्ट टाइम?
छैन छैन, यसपटक फर्स्ट टाइम हो, त्यही भएर। हजुर,
अब के भन्न चाहनुहुन्छ एउटा युवा यसरी पहिलोचोटि आउँदाखेरि यहाँको माहौल हेर्दाखेरि अवस्था पनि भनिदिनु न, के छ?
जे होस् अब हामी युवा नि बढ्नुपर्ने रहेछ भन्ने एउटा,
देश बनाउनलाई, आफ्नो गाउँटोल बनाउनलाई युवा अगाडि बढ्नुपर्ने अवस्था आयो
हजुर, युवा चाहिँ एउटा बढ्नुपर्ने रहेछ भन्ने अब हामीले पनि सिक्दैछौँ, युवाले गर्नुपर्ने रहेछ अब चाहिँ भनेर।
है।
हुन्छ, म
ल, भाइको नाम भनिदिनु न।
मेरो विजय राई हो।
विजय राई, धरानचार सुमनटारबाट।
हजुर हजुर, धरान 4 सुमनटारबाट। हस्।
दर्शक मित्र, पक्कै पनि युवाहरू लाग्नुभएको छ। तथापि यो यति बेला अघिल्लो प्रोजेक्टको कुरा गर्ने हो भने धरान वडा नम्बर 17 अनि 11 का बासिन्दाहरूले पानी खाइरहेको छ, तथापि अन्य वडाहरूबाट पनि आइरहेको छ। त्यसो त फेरि अब त्यसो नभनिकन अन्य जिल्ला अनि अन्य देशमा रहेका विदेशमा रहेका महानुभावहरूले पनि यो प्रोजेक्टलाई सघाइरहनु भएको छ। त्यसो त फेरि अब एउटै वडाको भए पनि पानी खाँदिनँ भन्ने कुरो भन्दा पनि यहाँनिर चाहिँ कति सहयोग गर्ने भन्ने कुरोहरू भइरहेको छ। दर्शक मित्र, यहाँ निकै माहौल तातिरहेछ, एकदम ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ र ठुलो ग्रुपहरू आएका हामी देख्न सक्छौँ। दर्शक मित्र, अहिले पश्चिमतर्फ तानेको थियो भने अब दक्षिणतर्फ तान्नको लागि सम्पूर्ण महानुभावहरू तमतयार भइरहेको हामी देख्न सक्छौँ। यहाँ मान्छेको भिड हेर्ने हो भने अनि पाइपहरू उत्तिकै छ। यो यत्तिको भिडले यो पाइप पक्का पनि सल्टाउनु पर्ने हुन्छ। यो पाइप नसल्टेसम्म पानी आउँदैन। त्यस कारणले गर्दाखेरि यी भिडहरू हामी देख्न सक्छौँ। रमाइलो पनि छ, गाह्रो पनि छ, कठिन पनि छ। यसरी युवा युवती, बाल बालिका, ज्येष्ठ नागरिक, सम्पूर्ण महानुभावहरू लागिरहेको हामी देख्न सक्छौँ। जोस छ, जाँगर छ, उमङ्ग छ।
हो, यसरी काम गर्ने हो। यिनीहरू बाँध्ने हो, सबै बाँधेर उही तलबाट तान्दै लाँदा हुन्छ क्या।
कहाँबाट आउनुभयो?
काठमाडौँबाट दाइ।
काठमाडौँबाट।
हजुर
काठमाडौँबाट पाइप तान्न धरान आउनुभयो,
हजुर, मेरो यो ठुलो सपना थियो, आज पुरा भयो।
सपना पुरा भयो।
हजुर।
पाइप तान्ने सपना थियो।
अनि
होइन, यहाँ श्रमदान गर्ने सर, श्रमदान गर्ने जे होस् पाइप भन्दा पनि जे काम गर्छ त्यो भाइ।
श्रमदान गर्ने सपना। काठमाडौँबाट। नाम चाहिँ भनिदिनु न।
मेरो चामलिङ ललिता राई। ललिता राई।
ललिता राई।
हजुर।
यसभन्दा अगाडि बस्ने चाहिँ कहाँ हो? काठमाडौँ बाहेक भनौँ न पहाडीतिर अथवा काठमाडौँ खोटाङ।
काठमाडौँ। हजुर। खोटाङ। हजुर।
हाम्रो मेयर पनि खोटाङकै हुनुहुन्छ, खोटाङकै भएर सघाउनु त होइन।
होइन होइन, म चाहिँ उहाँको राम्रो काम गर्नुभएको छ नि त, त्यही भएकोले गर्दाखेरि चाहिँ मलाई पहिलादेखि नै म उहाँलाई हेरिरहेको छु। अनि मलाई श्रमदान गर्न चाहिँ एकदम ठुलो रहर थियो, अनि त्यही भएर आएको दाइ।
आजको यहाँको माहौल हेर्दाखेरि नि अब यसभन्दा अगाडि पहिलोचोटि हो तपाईँ?
हजुर हजुर, पहिलोचोटि।
पहिलोचोटि हो। यसभन्दा अगाडि हामीले मिडियाहरूबाट विभिन्न सामाजिक सञ्जालबाट देखाइरहेको हुन्थ्यो होइन। त्यति बेलाको अवस्था र अहिले प्रत्यक्ष रूपमा आफू स्थलगत रूपमा आउँदाखेरिको यहाँको माहौल हेर्दाखेरिको भिन्नता के छ, के पाउनुभयो?
भिन्नता त अब त्यहाँबाट हेर्दा चाहिँ रमाइलो लाग्थ्यो, यहाँ आएर काम गर्नु पाएँ, खुसी लाग्यो। आफैले काम गर्नु चाहिँ मेरो ठुलो श्रमदान गर्ने धोको थियो, आज पुरा गरेको पुरा भयो।
ढोको। जस्तो मैले भने खोजेको त्यति बेला हामीले युट्युबहरूमा प्रसारण गर्दाखेरिको अवस्था, सामाजिक सञ्जालमा हाल्दाखेरिको अवस्थामा हामीले प्रसारण गर्दाखेरि यो हो वा होइन भन्ने कुरोहरू हुन्थ्यो होला।
होइन, एकदम हो नि, विश्वास थियो मलाई, किनकि अब जुन हाम्रो हर्क साम्पाङको श्रमदानमा चाहिँ यहाँको धरानको जनताहरूले साथ दिइराख्नु भएको, जति दुःख गरिराख्नु भएको थियो नि, त्यो चाहिँ हो नि, कहाँ होइन भन्ने त्यस्तो उनी हुँदैन नि।
आजको यो क्राउड, यो भिडले पनि प्रमाणित गर्छ।
हजुर हो, मलाई त उहाँ बसेर पनि गरिराख्नु भएको छ, गरेकै हो भन्ने विश्वास नै थियो। अनि जे होस् एकदम खुसी लाग्थ्यो कि हाम्रो देश नेपालमा पनि यस्तो नेता पनि हुनुहुँदो रहेछ, यति देशको लागि माया गर्ने सत्य मान्छे होइन, जे होस् त्यो विश्वास थियो दाइ मलाई।
जस्तै अब तपाईँ बालेन शाहको सहरबाट हर्क साम्पाङको सहरमा आउनुभयो, दुवैजना उत्तिकै चर्चामा छ, नेपालमा मात्र नभइकन विश्वभरि।
हजुर हजुर हजुर।
बालेन शाहको कुरो गर्दा र हर्क साम्पाङको कुरो गर्दाखेरि भिन्नता कस्तो छ, के छ, अलिकति भन्न सक्नुहुन्छ?
होइन, अब बालेन शाह आफ्नो ठाउँमा हुनुहुन्छ, हर्क साम्पाङ आफ्नो ठाउँमा, म दुवैजनाको समर्थन हो। उहाँहरूले दुवैजनाले जुन देशको लागि गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ एकदम राम्रो सत्य मान्छे हो उहाँहरू। उहाँलाई भिन्नता चाहिँ छुटाउन चाहन्न, तर म दुवैजनालाई चाहिँ सपोर्ट गर्छु।
आज कतिजना आउनुभयो काठमाडौँबाट चाहिँ?
म एक्लै हो दाइ।
एक्लै?
हजुर, अस्तिको दिन आइपुगेको।
हिजो आइपुगेको या आज बिहान आइपुगेको?
अनि मैले चाहिँ यहाँ जो साथी पाएको थिएन, दिदीलाई मैले यहाँ धरानमै बस्नुहुन्छ, उहाँलाई लिएर आएको आज दाइ तपाईँले।
ए दिदी पनि हुनुहुन्छ धरानमा?
हजुर,
धरान कहाँनिर बस्नुहुन्छ दिदी चाहिँ?
उहाँको 15 हो।
15मा हुनुहुन्छ।
हजुर हजुर,
अनि दिदी सँगसँगै आउनुभयो। दिदी नभ्याएर जबरजस्ती ल्याउनु भयो यहाँ?
होइन उहाँको हस्बेन्ड आउनुहुँदो रहेछ अरू बेला चाहिँ, आज चाहिँ मैले साथीको रूपमा लिएको उहाँलाई।
आजै दिदीलाई ल्याएर आउनुभयो।
हजुर हो,
कस्तो लागिरहेछ? अलिकति उतातिर काम नगर्ने मान्छे या उता पनि काम गरिन्छ होला, तथापि थकित कतिको छ?
गरिन्छ दाइ, हामीहरू काम खोटाङतिर काम गरिरहेको मान्छे हो।
गाउँमै काम गरेर आएको मान्छे होइन र?
हजुर, हजुर
कस्तो छ थकित? कति टिप पुऱ्याउनु भयो, के छ?
छैन दाइ, एकदम खुसी हर्षित छु म आज यहाँ श्रमदान गर्नु पाएको, एकदम खुसी हर्षित, त्यो थकाइ त्यो केही छैन मेरो लागि।
थकाइ छैन।
हजुर छैन छैन।
अब के सन्देश दिन चाहनुहुन्छ? अब एउटा खोटाङ्गो भए पनि अहिले त राजधानीबाट धरान आइपुगेको छ होइन?
हजुर
एउटा मान्छेको रहर, चाहना, इच्छा है, केही नभए पनि एउटा आर्थिक रूपले सहयोग गर्न नपाए पनि एक दिन भए पनि समर्थन, अथवा त्यति पनि नभए पनि नैतिक रूपले समर्थनको आवश्यकता छ यस्तोहरूमा।
हजुर हो
के भन्न चाहनुहुन्छ आफू जस्तो युवा जोस जाँगर भएको व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। होइन, अब तपाईँको हाम्रो देश नेपालमा चाहिँ जुनसुकै ठाउँबाट पनि हाम्रो बालेन शाहहरूको साङपाङ जस्तो नेतालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, यसरी सघाउनु पर्छ ठाउँ ठाउँबाट होइन। उहाँलाई चाहिँ हामीले जसरी हुन्छ आर्थिक रूपमा, अब मैले चाहिँ आफै प्रत्यक्ष आफै यहाँ आएर चाहिँ श्रमदान गर्न पाएँ, जसरी हुन्छ जसरी सकिन्छ उहाँहरू जस्तो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, दिनुपर्छ एकदमै।
साथ र समर्थन दिनुपर्छ।
हाम्रो जरुरी छ उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नलाई एकदम जरुरी छ। हामीले त्यो उहाँहरू जस्तो नेता पाउनुमा हामी गर्व गर्नुपर्छ।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा तपाईँको साथीसहित फेरि पनि श्रमदानमा देख्न पाऊँ है।
हुन्छ, म गर्छु। म एकदमै उहाँबाट पनि बसेर हेरेर साथ दिइरहेको थिएँ, आज चाहिँ प्रत्यक्ष आउनु पाएँ। हुन्छ, म गर्छु सधैँ।
रमाइलो पनि भयो होला है,
सबै भएर रमाइलो भइहाल्छ नि यसरी आएर काम गर्नु पायो होइन।
है यत्रो मान्छे जम्मा छ है। यो कारणले गर्दाखेरि हाम्रो दुःख पीडाहरू थकाइहरू पनि हट्छ कि है, रमाइलो भएको कारणले गर्दा।
हो, जो सागर छ नि, हेर्नु न यहाँनिर कति बुढाबुढी आमा बाउहरू हुनुहुन्छ होइन, उहाँहरूले कति धेरै उहाँ तल पनि हेरिरहेको छु मैले, उहाँहरू हामीभन्दा अलिकति पाकै हुनुहुन्छ, अशक्त पनि हुनुहुन्छ होला सायद हामी शारीरिक रूपमा, तर हामीभन्दा पनि उहाँहरूलाई देखेर पनि हामीलाई चाहिँ जोस आउँछ क्या, हामीले झन् गर्नु पऱ्यो नि त होइन, जहाँबाट भए पनि जसरी हुन्छ हामीले टाइम नगर्ने।
हो नि। हो हो हो। उहाँहरू त खट्छ भने हामी किन नखट्ने भन्ने त अब हामीलाई लाज पनि हुन्छ नि त,
हजुर हो, उहाँलाई देखेर पनि हामीले चाहिँ हजुर हो एकदमै।
शर्मिन्दा लाग्छ नि त होइन र? हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हुन्छ, धन्यवाद।
दर्शक मित्रहरू, उहाँ चाहिँ आउनुभएको रहेछ काठमाडौँबाट। काठमाडौँबाट एउटा धोको पुर्याउनलाई, श्रमदान गर्नका लागि भनेर आउनुभएको रहेछ। पक्कै पनि उहाँको धोको पुरा भएको छ। मैले भनिसकेँ, युवाको आवश्यकता छ देश बनाउन लागि, युवाको जोस जाँगर अनि यस्तै खालको हुटहुटी भएको नेतृत्वहरू अगाडि आउनुपर्छ, जसको कारणले गर्दाखेरि अगाडि बढ्न सकिन्छ, सक्नु पर्छ र अगाडि बढाउनै पर्ने हुन्छ भन्ने कुरोहरू म तपाईँलाई भन्न चाहन्छु। यसरी ज्येष्ठ नागरिक दिदीबहिनी, ज्येष्ठ नागरिक दाजुहरू खटिरहँदाखेरिको युवाहरू,
म भाइ हो, कतिको दाजु?
ओहो भाइ हो, ए भर्खरको रहेछ नि त।
म भाइ हो।
अनि भर्खरकोहरू चाहिँ अनि आउन छोडेर होइन, यस्तो ज्येष्ठ नागरिकहरूको भर परेर हुन्छ त।
अरे दाजु नभन्नु है, म भर्खरको अन्डर 15 हो, अन्डर 16 हो, अन्डर 16 हो।
कतिजना आयो त आज?
हाम्रो त 30 जना जति छ हाम्रो टोलबाट।
30जना। सङ्घ संस्थाबाट या स्वतःस्फूर्त के छ?
हाम्रो त एकदम स्वतःस्फूर्त हो, प्रत्येक शनिबार प्रायः हामी आउँछौँ, हरेक शनिबार
स्वतःस्फूर्त। हरेक शनिबार, शनिबारको बिदा सदुपयोग।
एकदम एकदम। हजुर,
युवाहरूलाई के भन्न चाहनुहुन्छ? त्यस्तै खालको युवाहरू छ।
अब युवाहरूलाई चाहिँ तपाईँको ओहो गइसक्यो हाम्रो त, के गरौँ भनौँ कि जाउँ?
ल ल भन्दै गौ न, जाउँ न।
हाम्रो चाहिँ
युवाहरूलाई सन्देश दिनु पऱ्यो क्या युवाहरूलाई।
युवाहरूलाई चाहिँ एकदम तपाईँको श्रमदानमा एकजुट हुनुपर्छ भन्ने कुरो, देश विकासको लागि होइन। तपाईँको अब चाहिँ सरकारको मात्रै
तर यहाँनिर चाहिँ ए फल्ना पार्टीले गरेको, हर्क साङपाङले गरेकोमा किन जाने भन्ने कुराहरू पनि हुन्छ नि त।
अब विकासको लागि पार्टी सोच्नु थाल्यो भने देश कसरी बन्छ भन्ने कुरा हो पहिलो प्रश्न होइन।
तर यस्तो भइरहेछ नि त हुन त होइन, हो कि होइन भन्नु त?
त्यो चाहिँ हुनु भएन, देश किन बनेन भन्दाखेरि त होइन तपाईँको।
त्यो हुनु भएन। हुन्छ, धेरै धेरै धन्यवाद वरदान, हाम्रो वरदानजी युवा जोस जागर सहित अगाडि बढ्नुभएको छ।
ल धन्यवाद। हेलो हेलो।
र दर्शक मित्र, तपाईँलाई म के सम्झना गराउन चाहन्छु, यसभन्दा अगाडि एकजना ज्येष्ठ नागरिक युकेबाट आउनुभएको रहेछ।
उहाँसँग कुराकानी गरेँ र यत्रो श्रमदाताहरू हुनुहुन्छ, यत्रो श्रमदाताहरूले कहीँ न कहीँ केही न केही फोहोर गरेको हुन्छ। ती फोहोरहरू जङ्गलमा छरपष्ट नहोस् भन्ने उद्देश्यले उहाँले गत साल पनि यही ठाउँमा चाहिँ एक ट्र्याक्टर फोहोर जम्मा गरे भनेर जानकारी दिनुभएको छ। नभन्दै आज यहाँ जङ्गलमा रहेको फोहोरहरू यसरी सङ्कलन गर्नुभएको छ र यी फोहोरहरूलाई जलाउने छैन। आगामी दिनहरूमा भेला गरिसकेपछि नगरपालिकाको गाडी आउँछ, नगरपालिकाको गाडी आइसकेपछि यसलाई चाहिँ नष्ट गरिन्छ अथवा सम्बन्धित ठाउँमा डम्पिङ साइटमा लानेछ। थोरै हुँदाखेरि भने जलाइन्छ, तर यसरी जङ्गल जङ्गलमा फालिएको आफैले खाएको कचडाहरू, फोहोरहरू, विशेष गरी प्लास्टिकजन्य पदार्थहरू चाहिँ यसरी चाहिँ जम्मा गरेर राख्ने गरिन्छ। र हाम्रा बहिनीहरूले जम्मा गर्दै हुनुहुन्छ। पक्कै पनि बहिनी चाहिँ कहाँबाट?
म धरान 17।
धरान 17। ओहो, जसलाई सोद्धा प्रायः 17कै मान्छे मात्र छोरिरहेको हुन्छ क्या, 17को हुनुहुन्छ।
सत्रको, हामी सत्रको। हजुर, धरान 17 डाँफे मार्ग।
टोल विकास संस्था या व्यक्तिगत रूपमा के छ?
हामी टोल विकासबाट आएको, धरान 17 फोकलेन डाँफे मार्गबाट टोल विकासबाट आएको छौँ हामी।
फोकलेन। धरान 17कोहरू किन भन्दाखेरि यसभन्दा अगाडि पनि पहिलो कोकाकोला अनि पकुवाको पानी पनि तपाईँहरू सेवन गरिरहनु भएको छ।
हजुर हजुर,
यो कारणले गर्दा पनि तपाईँहरूलाई उत्साहित हुनुहुन्छ होला
उत्साहित पनि छौँ, खुसी पनि छौँ हामी।
है।
हजुर एकदम
हर्क साम्पाङ आइसकेपछि तपाईँहरूलाई पानीको कतिको सहजता भयो यसो भनिरहँदा?
सहजता पनि भएको छ, उहाँको व्यवहार सब कुरा, उहाँको ओभरअल सब मनपर्छ, एकदम सन्तुष्ट छौँ हामी।
सन्तुष्ट हुनुहुन्छ? मेरो हर्क साम्पाङको त कतिपय बोली ठिक छैन भन्ने पनि भन्छन्, तपाईँले
त्यस्तो लाग्दैन, उहाँको बोली मलाई एकदम राम्रो लाग्छ। त्यो आफ्नो आफ्नो बुझाइमा भर पर्छ।
राम्रो लाग्छ?
मलाई चाहिँ उहाँको व्यवहार बोली सब चिज राम्रो लाग्छ।
अलिकति थकित भएको कारणले गर्दा त्यत्रो भन्नुपर्ने हो कि अर्थात् होइन, सङ्घीय सरकारमा जाँदाखेरि पनि त दिएन भने त अन्तमा त अब हामीलाई पनि त रिस त उठ्छ होला नि त, होइन र?
उठ्छ अब त्यहाँनिर अब गर्नुपर्दा हर्क साम्पाङ मेयर साहबको पछि पछि कुद्ने हो नि हामी पनि, नजाने पनि उहाँको पछि पछि जाने हो नि हामी पनि छौँ।
हजुर हजुर। कति दिन भयो तपाईँ यसरी धाउनु भएको?
हजुर हामी त कन्टिन्यू जस्तो छ, एउटा दुईवटा हप्ता छुट्यो पनि कन्टिन्यू जस्तै आउँछौँ।
शनिबार चाहिँ विशेष छुट्टी भएको कारणले गर्दा पनि होला
विशेष गरेर शनिबार चाहिँ नानी बाबुको पनि छुट्टी, आफू पनि फ्री भएको हुनाले शनिबार चाहिन्छ होइन।
सदुपयोग हुन्छ,
अरू बार चाहिँ अब त्यति आयौँ भन्न मिल्दैन, कुनै कुनै बार आयो, तर कन्टिन्यू दिन नसके पनि आइरहेको छ रेगुलर।
पक्कै पनि आइरहनु भएको छ है।
हजुर एकदम एकदम।
अब यो कति दिनमा पुग्छ होला यो दोस्रो प्रोजेक्ट?
त्यो चाहिँ मलाई त त्यो खासै थाहा भएन है, मलाई त त्यो अनुभव थाहा भएन होइन।
तर यो भनेपछि यो जबसम्म पानी झर्दैन तबसम्म चाहिँ भ्याउँदाखेरि आइरहने प्रतिबद्धता।
हजुर आइराख्ने। हजुर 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 एकदम।
धेरै खुसी लाग्यो।
म नभ्याए पनि।
तपाईँ शुभ नाम भनिदिनु त।
मेरो नाम इन्द्रलक्ष्मी राई।
इन्द्रलक्ष्मी राई, धरान 17, फोकलेन
हजुर, धरान 17 फोकलेन डाँफे मार्ग।
डाँफे मार्ग, तपाईँहरूको टोलको नाम।
हजुर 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 हामी हजुर हस् हजुरलाई पनि।
हुन्छ, धेरै धेरै धन्यवाद। पक्कै पनि मैले विभिन्न व्यक्तिहरूसँग छोटो मिठो कुराकानी गर्ने जमर्को गर्दैछु र यो पाइप तानिरहेको अवस्था तपाईँलाई मैले देखाइरहेको छु दर्शक मित्र।
भएर त्यो डबल गरेर बोकेर ल्याउनु चाहिँ नपरोस् है, विचार गरेर बोक है। यो उकालो यसरी फर्काएर तनाउन ल्याउनु लट ल्याइसक्यो फर्काएर हेर्दा हेर्दै।
ओइ ओइ गाडी रहेछ नि त यहाँ, अलिक यता यता आउनुहोस् ल।
आज अलिकति सहज छ भन्ने कुराहरूमा आइरहेछ दर्शक मित्र, किनभने बारी बारी छ, खेतबारी छ, खेतबारीसँगैको अवस्थामा यो पाइपहरू तानिरहेको हामी देखाइरहेका छौँ। आजको श्रमदाताहरू मैले तपाईँलाई देखाइरहेको छु।
कता लाने हो एकचोटि बुझ्नु पायो। उतै लानु अरे बाटै बाटो।
तपाईँहरू सबै बाटै बाटो जानुहोस्, टेन्सन नलिनुहोस्, तल हाम्रो मान्छे छ। रोडै रोड जानुहोस् है, रोडै रोड जानुहोस्। बाटै बाटो जानुहोस्, त्यताबाट पनि घुमेर उहीँ तल आउनुहुन्छ, ठिकै छ। तपाईँहरू चाहिँ बाटै बाटो जानुहोस्।